Everyone, namaste, what's up? I hope everyone is doing good. So today also I'm back with another new reaction video. So today I'm going to react on Nepali official movie trailer Jante Bakhro. So featuring Saugat Malla, Asif Shah, Garima Sharma, etc. हैन। So let's see trailer कस्तो छ हैन। So मलाई चाहिँ यो मुभीको टाइटल देखेर नै एकदमै फनी कमेडी टाइपको चाहिँ मुभी होला जस्तो लागिरहेको छ हैन। सो let's see trailer कस्तो छ हैन।
हे भगवान, कमलले यसपाला बिहा गर्दै पनि हुन्थ्यो। हेर त, कुनै केटी मनै पराउँदैन त्यसले।
उमेर पुगेपछि सँगैका साथीहरू सबै विदेशी। खै किन म चाहिँ आमालाई छोडेर जान सकिनँ।
आमा पहिले मरिसकेको? कस्तो भाग्यमानी रहेछ है।
तिम्री बुढी बजै मसँग नबोलेको 2 हप्ता भइसक्यो।
अब बुढीको बुद्धिमा गोबर भरिएपछि कसको के लाग्यो र?
यस्तै आमाकी छोरी कस्ती होली?
हेर्नु न, अब गाई बस्तु बुढो भयो भने भिर खोज्छ रे, आमा बाउ बुढो भयो भने के खोज्छ रे, न्यु खोज्छ रे है।
तँलाई मैले गाउँभरिकै what a beautiful beautiful केटी सबै देखाइसके त। जुन केटी देखाए नि एउटा न एउटा खोट लगाइहाल्छस्।
खोट भएकी केटी होइन भाँडे, बरु चोट खाएकी केटी भए हुन्छ।
हेर त, रात पनि परिसक्यो, भात पनि सेलाउन लाग्यो, आइज न। केटी भेटिस्?
भेटिसकेका त छैन, भेट्न भेट्न लागेको छु।
होइन, यस्तो राति राति।
सो यो मुभीमा चाहिँ सौगात मल्लको एकदमै न्यू लुक देख्न पाइने रहेछ है।
त्यहाँ कस्तो केटी हो छोरो?
जुन हेर्न रात नै पर्नु पर्ने रहेछ आमा।
I know this song, मैले सुनिरहेको सङ हो यो चाहिँ हैन। यो मुभीको रहेछ सङ हैन, मलाई चाहिँ थाहा थिएन। सो राम्रो छ यो सङ पनि।
हाम्रो मन पनि यो पुल जस्तै हो मैसाब, खुसी हुँदा एकअर्कासँग जोड्छ।
खोलाले छुटाउँछ, यताको मन यतै, उताको मन उतै।
साला कमलेले हामी तिनैजनालाई रिजेक्ट हानेको होइन, हामी चाहिँ त्यसको बिहे हुने किन दिने?
मितिनीको सिक्काको अर्को पाटो मलाई थाहा छ, भन्छ नि अङ्ग्रेजीमा dark side.
Samjhana, I want you. अस्ति बजारमा भेटेको एक सर्टमै लप पर्यो। कालो रेशमी कपाल, तिम्रीका नयन अनि गुलाबी ओठ।
बाउको घर जग्गे पोलेपछि मात्रै छोड्नुपर्छ मैसाब।
त्यही जग्गे पोल्न बाले काठमाडौँबाटै केटा बोलाउनु भएको छ।
आँखा हल्का डेढो गरिदिनु, यसरी गरेर बङ्गाइदिनु, केटाले त्यसै टानिदिइहाल्छ।
केटाले मन पराइसक्यो।
तपाईँको ज्वाइँ बन्नकै लागि म यो घरमा हली बसेको हो।
ल जा, यता सबै कुरा भनिदिएँ मैले।
ला तपाईँ ला हो जस्तासँग म मेरी छोरीको बिहे गराउँछु।
सम्झना, ड्याडी त मसँग मुखमुखै लाग्दै हुनुहुन्छ त।
यही होइन तिमीहरूको माया पार्ने ठ्याङ्ग्रो।
जलेको दिलले घर बार संसार जलाउँछ, यो ठुलो जलाउन सक्दैन। सात जुनीको नाता भनेको त प्रेमी र प्रेमिकाको हुन्छ। त्यस्ता एक जन्मको बाउको लागि सात जन्मको प्रेमीको बलिदान दिन्छौ। अब तिम्रो मेरो बिहेको जन्ते बाख्रो खुवाउन कसैले रोक्न सक्दैन।
तेरी म स्त्री लम्पट, अर्काकी छोरीको जिन्दगी बर्बाद गर्न खोज्ने।
हेर अहिले मैसाबलाई एड्स सरेको भए।
एड्स? बुवा, एड्सको त औषधि पनि छैन।
त्यही त, त्यही त।
एड्सको औषधि त निस्किसक्यो त।
So now I got to know किन चाहिँ जन्ते बाख्रो राखेको रहेछ टाइटल भनेर हैन। सो सुन्दामा एकदम फनी टाइपको चाहिँ मुभीको टाइटल थियो हैन। स्टोरी एकदमै सिम्पल भए पनि सो त्यसलाई चाहिँ एकदमै कमेडी रूपमा चाहिँ प्रस्तुत गरेको रहेछ हैन। सो त्यही भएर चाहिँ टाइटल पनि त्यो राखेको रहेछ जस्तो लाग्यो हैन। सो मलाई चाहिँ एकदमै फनी लाग्यो हैन। सो I think movie चाहिँ हलमा गएर हेर्न चाहिँ झन् मजा आउँछ होला। सो let's see कस्तो छ मुभी चाहिँ। सो हजुरहरूलाई चाहिँ मेरो रियाक्सन भिडियो कस्तो लाग्यो, प्लिज मन पऱ्यो भने like, comment and if you are new, please don't forget to subscribe my channel. Okay, thank you so much for watching. Bye bye.